फेरि बढ्यो कच्चा तेलको मूल्य, 100 डलरले नाघ्यो। अमेरिका र इरान बीचको वार्ता निष्कर्षविहीन बनेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि प्रति ब्यारेल 100 डलर नाघेको छ। ऊर्जा बजारमा तनाव बढेसँगै मूल्यमा तीव्र उछाल देखिएको हो। वैदेशिक मापदण्ड ब्रेन्ट कच्चा तेलको मूल्य 7.3 प्रतिशतले बढेर प्रति ब्यारल 102.30 डलर पुगेको छ भने वेस्ट टेक्सास इन्टरमिडिएट 8.7 प्रतिशतले बढेर 104.94 डलरमा कारोबार भइरहेको छ। अमेरिका र इरान बीचको वार्ता कुनै नयाँ सहमति बिना टुङ्गिएपछि र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहमा कडाइ गर्ने सङ्केत दिएपछि बजारमा अनिश्चितता बढेको हो। यसअघि गत बुधबार वासिङटन र तेहरान बीच 2 साताको शर्तसहित युद्धविराम सहमति भएपछि तेलको मूल्य 100 डलरभन्दा निकै तल झरेको थियो। त्यस क्रममा ऊर्जा आपूर्तिको मुख्य मार्ग मानिने होर्मुज जलडमरूमध्य खुला राख्ने कुरा पनि गरिएको थियो। तर फागुन 28देखि सुरु भएको द्वन्द्वका कारण आपूर्ति झन्डै अवरुद्ध अवस्थामा रहेको छ। केही देशका जहाजहरू सीमित रूपमा सञ्चालनमा रहे पनि समग्रमा आपूर्तिमा अवरोध हुँदा विश्वभर ऊर्जा मूल्यमा तीव्र वृद्धि देखिएको छ।